फाइनल पुग्न कडा मेहनत गर्दै रविन्द्र ढाँट, उनलाई दिँदैछन् युकी आनन्दव्यले साथ। फाइनल पुग्ने लक्ष्यका साथ नेपाली एमएमए फाइटर रविन्द्र ढाँट अहिले आफ्नो आगामी महत्त्वपूर्ण भिडन्तका लागि कडा तयारी गरिरहेका छन्। अब रविन्द्रको अगाडि रहेको चुनौती हो कासिम मोडोक। रविन्द्र ढाँट र कासिम मोडोक बीच हुने यो महत्त्वपूर्ण भिडन्तका लागि रविन्द्रले आफ्नो तयारीलाई निकै तीव्र बनाएका छन्। आगामी रविन्द्र ढाँट र कासिम मोडोकको भिडन्तलाई लक्षित गर्दै रविन्द्र अहिले इन्डोनेसियाको बालीमा प्रशिक्षण गरिरहेका छन्। फाइनलसम्म पुग्ने लक्ष्यसहित उनी दैनिक करिब 9 घण्टाको कठोर प्रशिक्षणमा व्यस्त छन्। बालीमा रविन्द्रको प्रशिक्षण निकै कडा छ। शारीरिक फिटनेसदेखि लिएर फाइटिङ ट्रेनिङसम्म आफ्नो तयारीलाई बलियो बनाउँदैछन्। उनी आगामी भिडन्तका लागि आफूलाई तयार पारिरहेका छन्। कासिम मोडोक विरुद्ध रिङमा उत्रिनु अघि आफ्नो खेलका हरेक पक्षलाई झन मजबुत बनाउने रविन्द्रको प्रयास जारी छ। तर यो कठिन तयारीमा रविन्द्र एक्लै छैनन्, उनको साथमा छन् युकी आनन्दव्य। रविन्द्रको तयारीलाई थप मजबुत बनाउन युकी आनन्दव्यसँग प्रशिक्षण गरिरहेका छन्। ग्राउन्ड गेमदेखि लिएर मानसिक तयारीसम्म रविन्द्रलाई आवश्यक सहयोग गर्दै युकी उनको तयारीका महत्त्वपूर्ण सारथी बनेका छन्। फाइटमा केवल स्ट्राइकिङ र शारीरिक शक्ति मात्र पर्याप्त हुँदैन। विशेष गरी महत्त्वपूर्ण भिडन्तमा ground game, defence, fight control र मानसिक तयारीले पनि ठूलो भूमिका खेल्छ। यही पक्षलाई ध्यानमा राख्दै युकीले रविन्द्रलाई प्रशिक्षणमा निरन्तर साथ दिइरहेका छन्। रविन्द्रको प्रशिक्षणमा नजिकबाट साथ दिँदै युकीले उनलाई विभिन्न परिस्थितिका लागि तयारी गरिरहेका छन्। फाइटको दबाब कसरी सामना गर्ने, कठिन परिस्थितिमा कसरी संयमित रहने र आफ्नो रणनीतिमा कसरी केन्द्रित रहने भन्ने पक्षमा पनि रविन्द्रले तयारी गरिरहेका छन्। त्यसैले अहिले बालीमा युकी आनन्दव्यले केवल प्रशिक्षण साझेदार मात्र होइन, रविन्द्रको फाइनल यात्राका महत्त्वपूर्ण सारथी बनेका छन्। रविन्द्रको लक्ष्य स्पष्ट छ, कासिम मोडोकलाई पार गर्दै फाइनलको यात्रा तय गर्ने। यही लक्ष्यका साथ उनी दिनहुँ आफ्नो सीमालाई चुनौती दिँदै प्रशिक्षण गरिरहेका छन्। दैनिक 9 घण्टाको प्रशिक्षणले रविन्द्रको तयारी कति गम्भीर छ भन्ने देखाउँछ। बिहानदेखि सुरु हुने कठोर अभ्यासदेखि फाइट ड्रिलसम्म उनी आफ्नो शारीरिक र दिमागलाई आगामी भिडन्तका लागि तयार पारिरहेका छन्। युकी पनि रविन्द्रको यो तयारीलाई नजिकबाट निहाल्दै आवश्यक ठाउँमा साथ दिइरहेका छन्। ग्राउन्ड गेम, फाइटिङ ड्रिल र मानसिक तयारीमा सहयोग गर्दै उनी रविन्द्रलाई कासिम मोडोक विरुद्धको भिडन्तका लागि झन तयार बनाउने प्रयासमा छन्। किनकि अब रविन्द्रका लागि प्रत्येक प्रशिक्षण सेसन महत्त्वपूर्ण छन्। बालीमा बितिरहेको प्रत्येक दिन आगामी भिडन्तको तयारीसँग जोडिएको छ। रविन्द्र र कासिम मोडोकको यो भिडन्त नजिकै गर्दा रविन्द्रको मेहनत पनि झन तीव्र हुँदै गएको छ। एकातिर कासिम मोडोक विरुद्धको चुनौती छ भने अर्कोतर्फ त्यसलाई पार गरेर फाइनल पुग्ने ठूलो लक्ष्य। रविन्द्रलाई थाहा छ, फाइनलसम्म पुग्ने बाटो सजिलो छैन। त्यसैले उनी अहिले कुनै पनि पक्षमा कमजोरी राख्न चाहँदैनन्। रिङमा केही मिनेटको भिडन्तका लागि पछाडि घन्टौँ प्रशिक्षणको आवश्यक हुन्छ। त्यही प्रशिक्षण अहिले बालीमा भइरहेको छ। रविन्द्र पसिना बगाइरहेका छन्, आफ्नो कमजोरी सुधारिरहेका छन् र आगामी भिडन्तका लागि आफूलाई झन बलियो बनाइरहेका छन्। उनको यो यात्रामा युकी आनन्दव्यको साथ पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। रविन्द्रलाई शारीरिक रूपमा मात्र नभई ग्राउन्ड गेमदेखि लिएर मानसिक रूपमा समेत तयारी पार्न युकीले साथ दिइरहेका छन्। अब सबैको नजर रविन्द्र ढाँट र कासिम मोडोक बीचको महत्त्वपूर्ण भिडन्तमा छ। के बालीमा दैनिक 9 घण्टा गरिरहेको कठोर प्रशिक्षणले रविन्द्र ढाँटलाई कासिम मोडोक विरुद्धको जित दिलाउला कि युकी आनन्दव्यको साथले रविन्द्रको तयारीलाई थप मजबुत बनाउँदै उनलाई फाइनलसम्म पुर्याउन सहयोग गर्ला? रविन्द्र ढाँट फाइनलका लागि कुनै कसोर बाँकी नराखी तयारी गरिरहेका छन् र उनको यो यात्रामा युकी आनन्दव्य ग्राउन्ड गेमदेखि मानसिक तयारीसम्म साथ दिँदै सारथी बनेका छन्। लक्ष्य एउटै छ, कासिम मोडोकलाई पार गर्ने र फाइनल पुग्ने हो। दर्शकवृन्द, के युकी आनन्दव्यको यो सारथीले रविन्द्र ढाँटलाई जित दिलाउला? तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्न भने नबिर्सिनुहोला। आजको लागि यति नै। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिसम्मको लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद।